हजुर बफ खानुहुन्छ कि हुन्न?
खान्न म
खानुहुन्न? Why?
I don't like that. अनि मेरो
भनेपछि के बाँच्नु भएको त नि अझसम्म? के जिन्दगी छ त नि हजुरले बफै खानु भएको छैन भनेपछि? तपाईँको त यत्रो उमेर वेस्ट भएछ बफ नखाएर।
हो।
अनि बफ नखाएर उमेरै वेस्ट भएर रहेछ।
हो।
असली टेस्ट नै तपाईँले नचाख्नु भएको रहेछ।
Oh my God.
यत्रो पृथ्वीमा आउनुभयो, दुनियाँ देख्नुभयो, डक्टर पढ्नुभयो, तर बफै खाएको छैन। के जिन्दगी भयो त तपाईँको? बोरिङ।
खै हो हो, बफ खायो भने एकदम इन्ट्रेस्टिङ हुन्छ।
अनि बफ भने बफ हो, बफ मोमो, चिकन मोमो खानु अनि बफ मोमो खानु कति डिफ्रेन्स पाउँछ।
केही लिमिटेसनहरू पनि छ मेरो पार्टनरको लागि।
ओके, के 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 त्यो लिमिट्सहरू बुझौँ न त, कस्तो कस्तो खालको लिमिट्स?
लिमिटेसन भन्नाले लाइक तपाईँले भन्नुभयो नि मलाई एकदम वाइल्ड रक्सी खाएर हल्ला गर्ने।
त्यो सधैँभरिलाई होइन, त्यो एउटा त्यो एक टाइमको लागि त्यो फ्यान्टेसी हो।
Yeah, exactly. Yeah, fantasy for some time it's okay, तर रेगुलर ड्रिङ्किङ या रेगुलर त्यो सब मलाई चाहिँदैन। त्यसमा केही रिस्ट्रिक्सनहरू छ, केही रिस्ट्रिक्सन होइन, धेरै नै रिस्ट्रिक्सन छ।
ओके, पुरा भित्तामा टाँसिदिनुहुन्छ क्या, रुल्स टु फलो भनेर।
नो नो नो, त्यस्तो त होइन। अब त्यही त, अब मान्छेले अब एक रिलेसन भनेको दुईवटा पार्टनरले बुझेर चलाउने एउटा हुन्छ नि, मिडिया भनौँ या जे पनि भनौँ होइन। रिलेसन भनेको अब एकजनाले यस्तो गर्दैछ, अर्कोले उसको अपोजिट गइरहेछ भनेपछि त्यो रिलेसन धेरै टिक्दैन नि। त्यही भएर पार्टनरले एकअर्काको थिङ्किङहरू बुझेर यदि अगाडि बढ्यो भने त्यो रिलेसन धेरै राम्रो हुन्छ।
तर मलाई हजुरले चाहिँ मलाई त्यस्तो बुझ्न सक्नुहुन्छ जस्तो लागेन, किनकि हामी टोटल्ली डिफ्रेन्ट फिल्डबाट छौँ, डिफ्रेन्ट फ्यामिली ब्याकग्राउन्डबाट हुर्केको छौँ, डिफ्रेन्ट प्लेसबाट छौँ होइन।
कस्तो?
हाम्रो रिलिजियसदेखि लिएर कास्टदेखि लिएर सबै कुराहरू हाम्रो डिफ्रेन्ट छ होइन, हाम्रो रिचुअल्सहरू डिफ्रेन्ट छ।
ओके,
अनि यसमा चाहिँ यस्तो सबै कुरा डिफ्रेन्ट भएपछि पनि अब हजुरले कसरी अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ होला मलाई?
अब यस्तो छ, अब तपाईँको रिचुअल जुन छ, तपाईँको जुन कल्चर छ, तपाईँको आफ्नो ठाउँमा छ। मैले अलरेडी भनिसकेँ, मेरो लागि कल्चर ट्रेडिसनहरू तपाईँको के छ त्यो म्याटर गर्दैन है। तपाईँले आएर मेरो यदि फ्यामिलीमा आइराख्नु भएको छ, तपाईँ, I mean to say that the partner who will come with me, यदि ऊ मेरो रिलेसनमा आइरहेछ भने she should respect my culture too.
Okay
अनि म पनि उसको कल्चरलाई धेरै नै रेस्पेक्ट गर्छु, चाहे ऊ जुन पनि कल्चरबाट होस् है।
ओके, या म पनि त्यसमै बिलिभ गर्छु कि रेस्पेक्टिङ इच अदर्स कल्चर।
या,
तर मलाई चाहिँ बिहे भइसकेपछि चाहिँ लाइक सधैँभरि चाहिँ म हस्बेन्डको घरमा फ्यामिली, हस्बेन्डको फ्यामिलीसँग मलाई बस्नु चाहिँ मन छैन।
ओके।
लाइक मलाई छुट्टै फ्यामिली बनाउनु मन छ होइन। लाइक अब एकचोटि एडल्ट भइसकेपछि चाहिँ like I am leaving my parents नि त, I want my husband should also leave their parents, like सधैँभरिको लागि होइन। Sometimes you can go meet होइन, बट म चाहिँ छुट्टै बस्न चाहन्छु कि like I don't want any disturbance त के भन्नु भएन, अब आफ्नो इल्डर्सहरूबाट त्यस्तो डिस्टर्बेन्स भन्न मिल्दैन, बट कुनै न कुनै ठाउँबाट चाहिँ लाइक एउटा हस्बेन्ड एन्ड वाइफ भएर चाहिँ फ्यामिलीसँग बस्दाखेरि चाहिँ एकअर्कालाई बुझ्न अलिक टाइम लाग्छ जस्तो लाग्छ कि। त्यही भएर चाहिँ म डिफ्रेन्ट बस्न चाहन्छु कि फ्यामिलीबाट म डिफ्रेन्ट।
ओके, सो फ्यामिलीबाट छुट्टै बस्न चाहनुहुन्छ तपाईँ?
हजुर,
छुट्टै भन्नाले मतलब प्यारेन्ट्सलाई, आफ्नो फ्यामिलीलाई नै छोडेर आएर तपाईँसँग बस्ने सोचिराख्नु भएको छ कि कस्तो छुट्टै भन्नुभएको तपाईँले?
अब त्यो फ्यामिलीलाई पुरै छोड्ने भनेको होइन, पुरै छोड्ने स्टिल लाइक अहिले पनि त हजुर त अब फ्यामिलीबाट टाढै त हुनुहुन्छ होला कि फ्यामिलीसँगै बस्नुहुन्छ?
अनि होइन, फ्यामिलीबाट टाढै छु।
टाढै हुनुहुन्छ, त्यस्तै टाढै बस्छौँ भन्न खोजेको हो, सँगै घरमा नबस्छौँ, टाढा बस्छौँ। टाढा बस्ने चाहिँ मेरो रहर छ क्या, सबैजना सँगै बस्नुभन्दा चाहिँ मलाई, किनकि त्यो एउटा हुन्छ नि लाइक त्यो अन्डरमा बसे जस्तो होइन, अब भने मान्नुपर्ने जस्तो टाइपको, त्यसमा चाहिँ म पर्दिनँ क्या अलिक म।
ओके ओके, सो तपाईँ चाहनुहुन्छ मैले भनेको र मेरो अन्डरमा बस्ने होस्, तर म उसको अन्डरमा र उसले भनेको कुरा म नमान्ने, you mean to say that?
त्यस्तो त नमान्ने भन्न मिल्दैन होइन,
अनि भर्खर भन्नुभयो। अब मुस्कानजीको कुरा सुन्दाखेरि उहाँले मतलब बिहे भइसकेपछि हामी छुट्टै बस्नुपर्छ, आफ्नो फ्यामिलीबाट छुट्टै बस्नुपर्छ भन्ने कुरा गर्दै थिए।
छुट्टै बस्ने रमाइलो छुट्टै।
त्यो कुरा सुनेर मलाई अलिकति उहाँको बचपना जस्तो मलाई फिल भइरहेको थियो। सायद उहाँले आफ्नो पास्टमा धेरै नै दुःख पायो होला आफ्नो घरमा, त्यो कुराले गर्दा उहाँले त्यस्तो कुरा गर्दै छ कि जस्तो मलाई फिल भइरहेको थियो।
बाबुआमालाई रेस्पेक्ट गर्छ भन्ने सोच रहेछ कि यसको।
तर मेरो कल्चरमा यस्तो छ भनेपछि मेरो फ्यामिलीमा जो छोरी मान्छे आउँछ उसलाई एकदम छोरी जस्तै ट्रिट गर्छ, एकदम रेस्पेक्ट नै गर्छ मेरो फ्यामिलीमा। तर यो कुरा सायद उहाँलाई एक्सपिरियन्स नभएर उहाँले त्यस्तो कुरा गर्नुभएको जस्तो मलाई फिल भयो र यो कुराले मलाई कता कता अलिकति नराम्रो पनि फिल भइरहेको थियो।
बिहे हुनु पऱ्यो।
तर ठिकै छ, हामी फर्स्ट डेटमा बसिरहेको थियौँ, त्यो कुरा बुझिरहेको थियौँ, एकअर्कालाई बुझिरहेको थियौँ। डेटमा बस्नु भनेकै एकअर्कालाई बुझ्नु नै हो।
त्यस्तो होइन, मलाई ठिक लाग्यो तपाईँको कुरामा चाहिँ। अब म कुनै गलत पाथमा गइरहेको छु होइन, रङ पाथमा गइरहेको छु म होइन, तर त्यति बेला चाहिँ तपाईँले मलाई लाइक राइट पाथमा जानको लागि तपाईँले खोज्दै हुनुहुन्छ होइन, पठाउनको लागि लाइक राइट डिसिजन, लाइफमा राइट डिसिजन्सहरू लिनको लागि, त्यस्तोको लागि हजुरले मलाई कुनै, हजुर मभन्दा अलिकति सिनियर नै हुनुहुन्छ होला होइन, धेरै सिनियर हुनुहुन्छ हजुर मभन्दा, हजुरले कुनै कुरा मलाई सिकाउन चाहनुहुन्छ भने त्यो कुरालाई म सिक्नको लागि रेडी होइन, सिक्नको लागि रेडी। तर मेरो पनि त छ नि त, मलाई पनि त छ नि त, लाइक हस्बेन्डसँग मात्र बसौँ भन्ने टाइपको, किनकि म आफै त म फ्यामिलीसँग बस्दिनँ, म छुट्टै बस्छु होइन, म आफ्नै हिसाबले चलिरहेको हुन्छु, अब आफ्नै हिसाबले चलिरहेको हुन्छु, म खत्तम भइसकेको छैन, केही पनि लाइक नराम्रो गर्नु नहुने कुरा गरेको छैन, सबै आफ्नो काम गरिरहेको छु, मेहनत गरिरहेको छु।
ओके।
अनि त्यही भएर चाहिँ म त्यो एकदम इन्डिपेन्डेन्ट के, एकदमै आफैमा मात्र के त्यस्तो छु के।
ओके।
त्यही भएर म कसैको पनि कुनै रङ पाथमा जाँदैछु भने मलाई सम्झाउन पाइयो, तर मलाई अलिक अन्डरमा राख्न चाहिँ पाएन।
ओके, त्यस्तो त अन्डरमा त अहिलेसम्म कसैले कसैले राख्न सकेको छैन है। केही समयको लागि एकचोटि।
किन छैन, कति छ त।
होइन होइन, अब तपाईँले आफ्नो थट्स भन्नुभयो होइन, आफ्नो मम्मी बुवालाई छोडेर तपाईँसँग छुट्टै बस्ने है।
हजुर, यस।
अब यस्तो छ क्या, तपाईँको हजुरबुवा र हजुरआमासँग, मतलब तपाईँको बुवा मम्मी छुट्टै बस्नु भएको थियो?
या अब लाइक अब फर्स्ट इनिसियल फेजमा चाहिँ उहाँहरू सँगै हुनुहुन्थ्यो, तर बिचमा चाहिँ लाइक छुट्टै अब आफ्नो आफ्नो कामहरू हुन्छ, त्यसको कारणले गर्दा चाहिँ छुट्टै बस्नु भएको थियो।
ओके, सो अब छुट्टै बसिसकेपछि त अर्कै केही मिसअन्डरस्ट्यान्डिङहरू होला है। तर हाम्रो कल्चरतिर, हाम्रो फ्यामिलीमा मलाई मम्मी बुवाले पढाएर डक्टर बनाउनु भएको छ है। अनि अब म बच्चैदेखि बाहिरै बसेर दाइसँग बसेरै पढ्या हो, आफ्नो मम्मी बुवाबाट फ्यामिलीबाट टाढा नै बसेर पढ्या हो। तर अब मेरो टाइम जुन छ, मलाई जे जति बेला चाहिएको थियो मम्मी बुवाको सपोर्ट पाएको छु। र अब म मेरो मम्मी बुवालाई मेरो सपोर्ट चाहिन्छ भने म आफ्नो मम्मी बुवासँग नै बस्छु। अब
उहाँसँगै बसेर मात्र सपोर्ट गर्न सकिन्छ भन्ने छैन नि त, टाढा बसेर पनि त उहाँहरूलाई सपोर्ट गर्न सकिन्छ।
नो नो, टाढा बसेर भनेपछि त म जहाँ बस्छु, यदि म जुन ठाउँमा मेरो कार्यस्थल हुन्छ या जुन ठाउँमा म काम गर्छु है, त्यहाँनिर मसँग यदि मेरो मम्मी बुवा बस्न चाहनुहुन्छ भने they are always welcome to and I will be so lucky that they will stay with me है। अब यसमा तपाईँको आफ्नो थट्स छुट्टै छ है, तपाईँको थिङ्किङ छुट्टै छ।
मेरो लागि चाहिँ के हुन्छ भने होइन, म चाहिँ मेरो चाहिँ के एक्सपेक्टेसन छ भने म चाहिँ मेरो पार्टनरसँग बसिरहेको छु भने समटाइम्स मेरो घर जाउँला, समटाइम्स पार्टनरको घर जाउँला होइन। मैले पनि त मलाई पनि त पढाएको छ नि त, यत्रो टाइमसम्म पढाएको छ, हुर्काएको छ, म पनि त आफ्नो फ्यामिलीलाई छोडेर हजुरकोमा आउँदैछु, चाहन्छु कि हजुर पनि आउनुहोस् क्या, लाइक मेरो को पार्टनर हुन्छ उहाँ पनि आओस्।
नो, तपाईँले आफ्नो मम्मी बुवालाई त छोडेर आइराख्नु भएको छ। म तपाईँको मम्मी बुवालाई उत्तिकै रेस्पेक्ट गर्छु। Suppose we became a partner होइन, म तपाईँको मम्मी बुवालाई उत्तिकै माया गर्छु जति म आफ्नो मम्मी बुवालाई माया गर्छु है, त्यति नै रेस्पेक्ट पनि गर्छु। तर तपाईँ मेरो फ्यामिलीमा आइसकेपछि तपाईँले पनि मेरो मम्मी बुवालाई आफ्नै मम्मी बुवा सरह मानेर।
या अफकोर्स, त्यो आफ्नै मम्मी बुवासँग मानेर मैले रेस्पेक्ट पनि गर्छु, मैले माया पनि दिन्छु, चाहिने ठाउँमा मैले सपोर्ट पनि गर्छु, त्यो इमोसनल्ली हुन्छ कि फाइनेन्सियल्ली हुन्छ कि कसरी हुन्छ होइन, I am all ready to support के, म सपोर्ट गर्न रेडी छु।
ओके, अनि छुट्टै किन बस्ने?
बट म छुट्टै बस्न चाहन्छु कि, लाइक म आफ्नो पार्टनरसँग पछि कुनै बेलामा गर्नु पऱ्यो भने जानु पऱ्यो भने जाउँला होइन, त्यो नो प्रब्लम, त्यसमा केही प्रब्लम छैन। बट त्यो बिहे गरेपछि चाहिँ लाइक म त्यो सासू ससुरा होइन, त्यो सबै कुरामा एकदम जजमेन्टल हुन्छ क्या, एकदम जजमेन्टल हुन्छ होइन। हजुरको प्यारेन्ट्सलाई मैले भन्न खोजेको होइन होइन, तर मैले कति देखिरहेको छु कि लाइक अब बुहारी आयो भने बुहारी कसरी हिँड्छ, कसरी खान्छ, के अरे मेरो सासूलाई अब इज्जत गर्छ कि गर्दिने, ससुरालाई इज्जत गर्छ कि गर्दिने, कसरी बोल्छ। अब मेरो टोन हेर्नु न, मेरो टोन यस्तो टोन छ होइन, अनि मलाई त स्योर यस्तो झर्केर बोल्छ बुहारी कस्ती केटी ल्यायो होइन।
ओके,
अनि त्यो छर छिमेक, सासू ससुरा, छर छिमेक, अनि नन्द भाउजू साउजू, त्यो सबै कुराको त्यो रिलेटिभ्सहरूको त्यो अनि त्यो छरछिमेकहरूको त्यो उसमा बस्न चाहन्न क्या म।
तपाईँ ओके
सबैलाई रिझाउनु पर्ने, सबलाई खुसी बनाउनु पर्ने होइन। नयाँ बुहारी भित्रै रे खै कस्तो भात पकाउँदै रहेछ भनेर पनि यो कुराहरूलाई पनि सबै कुरामा जजमेन्टल हुन्छ क्या। And I don't like to be around judgmental people.
Okay, so तपाईँ आफ्नो मम्मी बुवासँग पनि यही टोनमा कुरा गर्नुहुन्छ?
या, यही टोनमा नो हजुर तपाईँ भन्छु होइन, तपाईँ भनेर नै कुरा गर्छु, but my voice is like this, like उहाँलाई त थाहा छ नि त, they know.
अनि तपाईँ okay
उहाँले मलाई, उहाँले अपब्रिङ गर्नुभएको मलाई होइन, उहाँले हुर्काउनु भएको होइन। अनि they all know, like it's like genetic क्या, जेनेटिक। मेरो मम्मीको नि भोइस ठुलो, ड्याडीको नि भोइस ठुलो, दाईको नि भोइस ठुलो, इभन भाउजू आउनु भएको छ भाउजूको पनि भोइस ठुलो छ होइन।
okay
उहाँले बुझ्नुहुन्छ। बट कुनै नयाँ अब लाइक बिहे गरेर अरूको घरमा गइसकेपछि उहाँहरूको पनि बुहारीको लागि धेरै एक्सपेक्टेसन्सहरू हुन्छ।
okay, so
बुहारी सफ्ट बोलोस्, हजुर बिहान बिहान ढोकोस् होइन।
yeah, that's our culture. त्यो त हाम्रो कल्चर नै हो।
या,
यदि तपाईँले मेरो मम्मी बुवालाई रेस्पेक्ट गर्नुहुन्छ भने
बट म चाहिँ त्यो रेस्पेक्ट गर्ने, त्यो ढोकेर नमस्ते भनेर मात्रै रेस्पेक्ट भन्ने हुन्न नि त, त्यो हुन्न होइन।
हुन्छ, सबैको आफ्नो आफ्नो कल्चर हुन्छ है। मेरो कल्चरमा त्यस्तो छ। अब मेरो कल्चर भनेपछि लाइक उतातिर छ, मेरो कल्चरतिर यस्तै छ। तर अब सधैँ आएर ढोग्ने यो गर्ने भनेपछि मेरो प्यारेन्ट्सले पनि तपाईँलाई त्यस्तो त भन्नुहुन्न होला है। तर तपाईँ आफ्नो कस्तो फ्यामिलीमा हुर्किनु भएको छ होइन, त्यो सब प्रुभ गर्छ नि त त्यहाँनिर होइन। तपाईँको बोली, तपाईँको रहन सहनले त मान्छेले जज गर्ने हो नि त। एउटा सोसाइटीमा बसिसकेपछि त मान्छेले त्यो सब त हेर्छ।
मलाई चाहिँ यो लाइक यो बोली रहनसहन सबै कुरामा यो लाइक कस्तो अपब्रिङिङ भएको छ होइन, अनि कस्तो फ्यामिली ब्याकग्राउन्डबाट आएको छ भन्ने कुरा त्यो लाग्दैन के। Like I'm a real person होइन, म चाहिँ एउटा एकदम रियल पर्सन हो। अनि म चाहिँ सोच्दिनँ कि मान्छेले मलाई के भन्ला, के सोच्ला, यतिसम्मको राम्रो देखाएर होइन, ए यो केटी आहा कस्तो राम्रो भनोस् भन्ने म चाहन्न, कसैले मलाई राम्रो भनोस् भन्ने चाहन्न।
पुरै रियल, फोर्टी रियल।
जस्ट म अरूलाई नराम्रो गर्दिनँ, तर मेरो बिहेभियर यस्तै हो, मेरो बोल्ने टोन यस्तै हो होइन। अनि म आफ्नो थट्स ओपनली राख्छु, त्यही हो, that's all.
Okay,
त्यही भएर त्यो कुरालाई चाहिँ मन नपराउन पनि सक्नुहुन्छ या नरुचाउन पनि सक्नुहुन्छ भनेर
yeah, exactly. So तपाईँ मैले पार्टनर अन्डरस्ट्यान्डिङ खोजेको त्यही कारणले हो। मेरो कल्चर मेरो मम्मी बुवालाई बुझ्ने पनि हुनु पऱ्यो नि त।
त्यसमा म पर्दिनँ भनेपछि
ओके, अब त्यसमा पर्नु नभने त्यो त तपाईँको सोच है।
पढ्न त पढ्छु होला होइन, म बुझ्न त सक्छु होइन, बट त्यतिसम्मको बिहे गरेपछि चाहिँ अब सबैलाई खुसी बनाउनको लागि त्यतिसम्मको हार्डवर्क चाहिँ म गर्न सक्दिनँ। मेरो चाहिँ पछि बाहिर जाने प्लान छ, तर उहाँले चाहिँ बिहे भइसकेपछि चाहिँ नेपालमै बस्ने, नेपालमै केही गर्ने भन्ने जस्तो कुरा गर्नुभयो। त्यो कुरा चाहिँ मलाई अलिकति ठिक लागेन, किनकि अब उहाँ त इस्ट्याब्लिस भइसक्नु भएको छ, अब उहाँ त एउटा डक्टर हुनुहुन्छ, अब डक्टरको काम गरिराख्नु भएको छ, तर म त अहिले पनि स्ट्रगल फेजमै छु। मैले धेरै कुरा सिक्नु छ, लाइक बिजनेसको बारेमा अनि यो वर्ल्ड वाइड कुराहरू मैले केही पनि, मलाई त्यति केही नलेज छैन अहिले, मलाई अझै धेरै धेरै कुराहरू सिक्नु छ। अनि त्यसको लागि त म जसरी पनि विदेश एक्सप्लोर गर्नै पर्ने हुन्छ। तर उहाँले चाहिँ नेपालमा बस्ने अनि विदेश नजाने भन्ने जस्तो टाइपको कुरा गर्नुभयो। त्यो कुरामा पनि हाम्रो अलिकति लाइक पछि गएर मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ जस्तो लागिरहेको थियो मलाई। अनि आजकल फेरि यो लङ डिस्टेन्स रिलेसनसिपहरू टिकाउन एकदम गाह्रो छ, त्यही भएर यो कुरामा पनि अलिकति चित्त नबुझेको जस्तो थियो।
तपाईँले जुन कुरा भन्नुभयो नि, म सबैलाई खुसी पार्न सक्दिनँ, मेरो टोन नै यस्तो छ, म यसरी नै कुरा गर्छु भनेपछि what you will do यदि तपाईँकै टोनमा म तपाईँको मम्मी बुवासँग कुरा गर्न थालेँ भने?
लाइक मेरै टोनमा मेरो फ्यामिलीको मेम्बरसँग कुरा गर्न थाल्यो भने they will understand. तपाईँले रेस्पेक्ट दिएर कुरा गर्नु पर्यो, टोन ठुलो हुँदैमा रेस्पेक्ट दिएको छैन भन्ने कुरा हुन्न नि त।
हो हो, एक्ज्याक्टली, मैले पनि तपाईँलाई त्यही कुरा गर्न भनेको।
तर उहाँहरू चाहिँ कतिको अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, कतिको मसँग चाहिँ उहाँले चाहिँ मलाई कस्तो वेले, कुन वेले चाहिँ हेर्नुहुन्छ भन्ने कुरा हो नि त।
ओके
किनकि अब यसरी बढी बोल्ने, धेरै म धेरै आफ्नो एकदम प्रेजेन्ट गरिहाल्ने खालको मान्छे छु, आफ्नो के छ दिमागमा त्यो सबै ओपनली भनिहाल्ने खालको मान्छे छु। यस्तो टाइपको लाइक नेचरलाई मन पराउनु हुन्न कि, त्यो कुरा हो क्या।
ओके, त्यो तपाईँको थिङ्किङ ठिक छ है। तर मेरो फ्यामिली, मेरो प्यारेन्ट्स होइन, सबैजना एजुकेटेड नै हुनुहुन्छ र the partner will come with me होइन, लाइक मेरो वाइफ या मेरो कोही जो पार्टनर होस्, ऊ आउँछ नि, उसलाई मेरो मम्मी बुवाले आफ्नो छोरी जस्तै मान्छ and they will do whatever.
त्यो सुरुमा भने त्यस्तै हो, सुरुमा त त्यस्तै एकदम एकदम मेरो मम्मी बुवा होइन एकदमै ओपन, लाइक एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, फ्रेङ्क हुनुहुन्छ, एकदम कम्फर्ट बनाउनुहुन्छ भनेर भन्ने हो।
होइन होइन, ओके, या,
तर सबैलाई लाग्छ कि त्यो बुहारी भनेको बुहारी नै हो क्या, बुहारी भनेको बुहारीलाई गर्ने भनेको त्यो त्यस्तै नै हो क्या।
ओके, बुहारी,
अब
मैले अहिले तपाईँलाई भन्ने मात्रै हो है, मैले बुझेको त मैले आफैले हो नि त, मम्मी बुवालाई, मेरो प्यारेन्ट्सलाई।
हजुर त छोरा हुनुभयो, हजुरले हजुरको वेमा बुझ्नुभयो होइन, हजुरलाई कसरी, हजुरले कस्तो ट्रिटमेन्ट पाउनु भएको छ त्यो वेमा हजुरले बुझ्नुभयो। बट म त एउटा अर्काको छोरी होइन, अर्काको छोरी एउटा बुहारी हुँदै गइरहेको छु। मसँग त उहाँको त एज अ हजुरको वाइफ भएर आएको छ, हाम्रो बुहारी भएर आएको छ भन्ने मात्र छ होइन। मेरो पुरै त्यो मेरो बच्चैदेखिको सबै कुरा उहाँलाई थाहा हुन्न होइन, सबै कुराहरू उहाँलाई थाहा हुन्न। उहाँको त के छ कि बुहारी आउँदैछ होइन, माया त गरौँला, तर बुहारीबाट पनि हुने एक्सपेक्टेसन त्यो छोरीको लेभलमा चाहिँ हुँदैन है। छोरी भन्न चाहिँ सकिन्न, बुहारीबाट बुहारीकै एक्सपेक्टेसनहरू हुन्छ, बुहारीले गर्नुपर्ने नै कुराहरू चाहिँ अब उहाँले चाहिँ चाहनु भएको हुन्छ।
ओके। आफ्नो आफ्नो फ्यामिली, सुन्नुहोस्, तपाईँ जो पनि होइन केटी मान्छे आफ्नो फ्यामिलीलाई छोडेर आफ्नो हस्बेन्डको फ्यामिलीमा जान्छ नि, अनि त्यहाँनिर गइसकेपछि उसले खोज्ने भनेको त्यहाँ पनि आफ्नो मम्मी बुवा नै हो।
त्यो चाहिँ स्योर हो जति भने पनि।
र यदि उसले आफ्नो मम्मी बुवा जस्तै माया पाइरहेछ भने उसले पनि आफ्नो मम्मी बुवा जस्तै माया उसलाई दिनु पर्यो है। यदि त्यस्तो भएन भने त्यस्तै
त्यस्तो भयो भनेर भन्नुभयो होइन, त्यस्तो त्यो माया दियो भने माया दिनुपर्छ भन्ने कुरा भयो, तर त्यो हुँदै हुँदैन कि, त्यो पोसिबलै छैन, त्यो दिनै सक्नुहुन्न क्या।
अब ठिक छ, त्यो तपाईँको थिङ्किङ होला, तर मैले बुझेको, मैले मतलब सम्झेको आफ्नो फ्यामिलीलाई, आफ्नो प्यारेन्ट्सलाई भन्ने कुरा मैले तपाईँलाई भनेँ।
अब हजुरले भन्नुभयो कि अब हजुरको कल्चरलाई पनि अन्डरस्ट्यान्ड गर्नुपर्छ मैले भनेर होइन, उहाँको हजुरको कल्चरमा पनि म ढल्न सक्नुपर्छ, मैले अन्डरस्ट्यान्ड गर्नुपर्छ भनेर भन्नुभयो।
Yeah, exactly. Yeah.
अब as a Christian, like as I'm from a Christian family होइन, अब हजुर चाहिँ के अब मसँग चर्च जान सक्नुहुन्छ?
Yeah, of course गइन्छ नि तपाईँको मैले
हजुरले मेरो क्रिस्चियनिटीलाई अप्नाउन सक्नुहुन्छ?
एक्ज्याक्टली म तपाईँलाई एक्सेप्ट होइन, तपाईँलाई म होइन, म छोरा मान्छे छु, मेरो पनि केही थिङ्किङहरू छ, मेरो प्यारेन्ट्सको पनि केही थिङ्किङ छ है, सोचहरू छ नि त, विचारहरू।
लाइक त्यसो भए हामी बिहे गरौँ न त क्रिस्चियन तरिकाले।
अब तपाईँलाई मैले तपाईँको कल्चरलाई मैले डिसरेस्पेक्ट गरेँ होइन, तपाईँको थटलाई पनि डिसरेस्पेक्ट गरेँ होइन। यदि तपाईँले मेरो कल्चर अपनाउनुहुन्छ भने म तपाईँको कल्चर पनि त अपनाउँछु, किनभने म तपाईँलाई एक्सेप्ट गरिरहेको छु है। त्यो एउटा मैले मतलब भइसकेपछिको कुरा गरिरहेको छु है। अब तपाईँ भनिराख्नु भएको छ लाइक तपाईँले नै तपाईँ अहिले नै क्रिस्चियन वेमा बिहे गर्नुहोस् भन्नुभयो नि अहिले, त्यो त तपाईँले मतलब म माथि एउटा भनिन्छ नि, धाक जमाएर भन्छ नि, त्यस्तो भन्नुभयो नि त, that's not है।
होइन, त्यो धाक देखेँ होइन, मैले सोधेको हजुरलाई,
हो, मैले भने त म छोरा मान्छे म छु नि त, छोरा मान्छे भइसकेपछि त मेरो पनि त केही रुल्स छ नि, घरमा पनि केही थिङ्किङहरू छ मम्मी बुवाको।
सोधेको हजुर सक्नुहुन्छ? अब हजुर चाहिँ अब बिस्तारै बिस्तारै हजुरको चाहिँ थाहा हुँदै गयो कि हजुर चाहिँ सुरुमा चाहिँ सबै कुरालाई एकदमै पोजिटिभ वेमा लिएर होइन, पोजिटिभिटी, पोजिटिभ भाइब दिन खोजिराख्नु भएको थियो होइन।
ओके।
दिएर मैले चाहिँ सुरुदेखि नै यसलाई अलिकति प्रिटेन्डिङ टाइपको चाहिँ छ भनेर मैले त बुझिरहेको थिएँ, तर अहिले आएर चाहिँ त्यो सबै थाहा भयो कि सबै प्रिटेन्ड नै रहेछ कि हजुर चाहिँ अलिकति कन्जर्भेटिभ टाइपको लाग्यो क्या मलाई।
नै नै ओके, सो तपाईँ यसलाई कन्जर्भेटिभ बुझ्नुहुन्छ भने होइन, तपाईँ ओके,
हजुर एकदम कन्जर्भेटिभ नै, कन्जर्भेटिभ कुरा नै हो यो होइन।
जब तपाईँ ओके,
हजुरको सबै कुरामा म ढल्नु पर्ने रे, बट मेरो यतापट्टिकोमा आउँदाखेरि चाहिँ हजुर चाहिँ अब त्यो
नो नो नो, मैले त्यस्तो भनेको छैन। मैले तपाईँलाई के भने, म तपाईँको कल्चरलाई पनि रेस्पेक्ट गरिरहेको छु है।
रेस्पेक्ट त अब सबैको कल्चरलाई गर्नै पर्यो नि, तर गर्न सक्नु एक्सनमा देख्नु पर्यो नि त, वर्ड मात्र चाहिने होइन नि त, एक्सन्स पनि त देख्नु पर्यो नि त।
तपाईँ मलाई भन्नुभयो चर्च हिँड्नुहोस् होइन, एक्सनमा देखिन भन्नाले होइन होइन, एक्सनमा देखिनलाई होइन, एक्सनमा देखिनलाई म तपाईँसँग मतलब क्रिस्चियन ट्रेडिसनमा बिहे नै गर्नुपर्छ भन्ने कुरा छैन है।
त्यो त एक्सन हो त एउटा होइन, बोलेर मात्र पुग्दैन नि त, बोल्ने मान्छेले गर्दैन भन्छ नि, यस्तै हो क्या।
No no no, that is not action, that is not action. तपाईँले
तपाईँले ठ्याक्कै देखाउनु भयो, बोल्ने मान्छेले गर्दैन, बोल्न त सक्नुभयो, तपाईँको कल्चरमा पनि म ढल्न सक्छु होइन, तपाईँको रिलिजनलाई पनि म रेस्पेक्ट गर्छु भनेर एकदमै बोलेर त मिठास आयो, तर त्यसलाई एक्सनमा पनि त देख्नु पर्यो, त्यसलाई होइन बिहेभमा पनि त झल्काउनु पर्यो।
होइन होइन, या अब तपाईँ एक्सनमा देखाउनु,
जबसम्म त्यो एक्सनमा देखिन्न तबसम्म like I can't believe anything के, I can't trust you.
एक्सनमा देखिनु भनेको म तपाईँलाई तपाईँ चर्चै नजानुहोस्, तपाईँ यतै मेरै ट्रेडिसन हो, त्यही त एक्सनमा देखिनु भनेको।
त्यो त तपाईँले भन्ने कुरा नै होइन।
मैले तपाईँलाई त चर्च नजानुहोस् भन्न खोजेँ होइन।
म हजुरको कल्चरमा ढल्न I'm ready होइन, म फुल आफ्नो एकदमै भित्रैबाट होइन, एकदमै इन्ट्रेस्टले होइन, प्यासनले, एकदम प्यासनेटली म हजुरको कल्चरमा ढल्न पनि रेडी, सबै कुरा।
हेलो,
हजुर, के लिनुहुन्छ?
के खानुहुन्छ?
के खानुहुन्छ यो भनेको पनि एकदमै अनकम्फर्टेबल सिचुएसन बनाइदिनु भयो क्या। हजुरले अर्डर गर्नु न,
होइन, तपाईँलाई के खान मन छ भन्नुहोस्। त्यो त मेरो रेस्पेक्ट हो नि तपाईँप्रति, मैले भनेर त त्यसरी मगाउन पनि त सकिँदैन नि, because you have.
तर मलाई सोच्न अलि टाइम लाग्छ, हजुर नै भन्नुहोस् न।
Okay, सो अहिले दुई ग्लास पानी ल्याइदिनु न ल।
दुई ग्लास पानी।
है।
खै मेनु हेरौँ न त।
दुई गिलास पानी अर्डर गर्यो, दुई गिलास पानी
ओके, सो हेर्नुहोस्,
ओके,
के के पठाएको भनेर
मैले चाहिँ खाना नि खाएको छैन होइन, बरु फ्राइड राइस खान्छु म। हजुर के खानुहुन्छ?
फ्राई राइस नै मगाउनु त है।
ओके, दुईवटा फ्राइड राइस। ओके, या चिकन।
चिकन कि भेज?
मुखमा
क्रिस्चियनमा के के खान्छन्? मतलब non veg
Non veg item सबै खान्छ। मान्छेहरूमा चाहिँ यस्तो रुमर्स पनि रहेछ कि क्रिस्चियन भनेपछि मासु खाँदैन, रातो लाउँदैन, यस्तो यस्तो टाइपको रुमर्सहरू पनि रहेछ होइन।
बफहरू छ हो? ए
बट रुमर्स त रुमर्स नै हो कि, लाइक क्रिस्चियन भएपछि मासु पनि खान्छ, रातो कपडा पनि लाउँछ, लाइक एभ्रिथिङ।
ओके ओके, बफ पनि खानुहुन्छ?
या हजुर बफ खानुहुन्छ कि हुन्न?
खान्न म बफ,
खानुहुन्न? Why?
I don't like that. अनि मेरो
भनेपछि के बाँच्नु भयो त नि अझसम्म, के जिन्दगी छ त नि हजुरले बफै खानु भएको छैन भनेपछि? तपाईँको त यत्रो उमेर वेस्ट भएछ बफ नखाएर।
हो हो,
अनि बफ नखाएर उमेरै वेस्ट भएर रहेछ, असली टेस्ट नै तपाईँले नचाख्नु भएको रहेछ।
ओ my God,
यत्रो पृथ्वीमा आउनुभयो, दुनियाँ देख्नुभयो, डक्टर पढ्नुभयो, तर बफै खाएको छैन, के जिन्दगी भयो त तपाईँको? बोरिङ।
खै हो ओहो, बफ खायो भने एकदम इन्ट्रेस्टिङ हुन्छ।
अनि बफ भने बफ हो, बफ मोमो, चिकन मोमो खानु अनि बफ मोमो खानु कति डिफ्रेन्स पाउँछ।
हजुरहरूको
अब हजुर अब त्यही अब त्यो सेतो मासु खाइ खाइ
No no no, red meat also हामी खान्छौँ है, तर रेड मिट भनेको हामी खसीको खान्छौँ हो, खसी बाहेक अरू केही खान्नौँ,
के? ओके, बट बफ चाहिँ तपाईँलाई म ट्राई गराउँछु।
बफहरू खानु। No no no, you can't try me है, म बफ खान सक्दिनँ न खान्छु है, किनभने म तपाईँको कल्चरलाई पनि रेस्पेक्ट गर्छु, so you should respect my culture too है।
ओके, म कसैलाई फोर्स पनि गर्दिनँ। हजुरलाई यदि मन छैन भने चाहिँ अब तपाईँले नखाँदा हुन्छ, म फोर्स गर्दिनँ होइन।
या एक्ज्याक्टली एक्ज्याक्टली।
बट बफ नखाएर चाहिँ तपाईँको जिन्दगी आधा जिन्दगी चैट,
भनेपछि नेपालमा जति मान्छेले बफ खाएको छैन भनेपछि उनीहरूको हो।
उनीहरूको जिन्दगी खेरै गयो, वेस्टै गयो भन्छु म। त्यही त,
ओ my God,
बफ मोमो मिठो हुन्छ, बफ सेकुवा, बफ सुकुटी, बफ चिल्ली होइन, यति धेरैवटा भेराइटी हुन्छ बफको, यति मिठो हुन्छ, त्यो जिन्दगी चैट भएको जस्तै त भयो त अनि बफै नखाएर रहेछ भनेपछि।
thank you.
Most welcome.
Okay, मैले खाएँ।
Okay, continue. म पानी खान्छु है।
म एउटा नारी भएर जन्मिसकेपछि मलाई छोरीले निभाउनु पर्ने, बुहारीले निभाउनु पर्ने सबै कर्तव्य थाहा छ, सबै म पुरा गर्न पनि सक्छु, तर अलि टाढा बसेर, किनकि सबैजनासँग सँगै बसेपछि कहिले लात्ती लाग्न सक्छ, कहिले भाँडा ठोकिन सक्छ, कहिले मनमुटाव हुन सक्छ, सम्बन्धमा चिसोपन आउन सक्छ। त्यही भएर चाहिँ बरु टाढा बस्यो भने चाहिँ अलि बढी केयर पनि गर्न सकिन्छ र सम्बन्धमा मिठास पनि आउँछ जस्तो लाग्छ मलाई। तर उहाँसँग यो कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ यो कुरालाई अलिक चित्त नबुझाउनु भएको जस्तो मलाई लागिरहेको थियो।
कस्तो छ, मिठो छ?
रोक्नु, मलाई चपाउन दिनु,
हो, ओके, एकदम चबाएर खानुहुन्छ है खाना, that's good habit.
नत्र अड्किन्छ नि।
हो, पानी खानु न त्यसो भए।
लास्ट कडा रहेछ।
अनि हजुर यत्रो डक्टर पढ्नुभयो हजुरले होइन, अनि त्यसपछि डक्टर पढ्नु भनेको त सानो कुरा होइन।
एक्ज्याक्टली।
अब हामी जस्तो अब लाइक मिडल क्लास फ्यामिलीबाटलाई त एकदमै गाह्रो हुन्छ। अब हजुरको चाहिँ के थियो अब यस्तो यो कतिको गाह्रो भयो यो पढ्नको लागि, अनि अझै पनि लोनमा हुनुहुन्छ कि
त्यस्तो त लोनमा छैन है।
त्यो अझै पे गर्नु परिरहेको छ कि त्यसमा मैले केही सहयोग गर्नुपर्छ कि?
No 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 no, मलाई तपाईँको सहयोग केही पनि गर्नु पर्दैन है। मेरो सबै कुराहरू फुलफिल नै छ अहिलेसम्म भगवान्को आशीर्वादले। म हनुमानजीको एकदम ठुलो भक्त हो नि है, अनि हनुमानजीले मलाई सबै कुरा अहिलेसम्म पुरा नै गर्नुभएको छ। त्यस्तो लोन सोनको केही कुरा छैन। अहिले सबै अहिलेसम्म होइन, जे छ जस्तो छ एकदम राम्रो छ। र अहिलेसम्म मैले
के मान्नुहुन्छ हजुरले? अब हजुर अलिकति रिच ब्याकग्राउन्डबाटै छु भन्ने जस्तो टाइपको छ कि?
नो नो, म पनि एउटा मिडल क्लास फ्यामिलीबाटै बिलङ गर्छु है। अनि मिडल फ्यामिलीबाट बिलङ गर्छु, तर अहिलेसम्म मतलब जे छ आफ्नो डिजायरहरू पुरा गर्न सकिरहेको छु, त्यही हो।
ओके,
या,
ठिक छ।
तपाईँको भन्नुहोस्, कस्तो फ्यामिलीबाट बिलोङ गर्नुहुन्छ?
मेरो फ्यामिली चाहिँ अब के भनौँ, मिडल क्लास पनि होइन, बिलो मिडल क्लास होइन, अब जेरो लेभलबाट आएको जस्तै हो होइन।
हो, ओके,
अनि धेरै स्ट्रगल गरेँ भने त हजुरलाई, धेरै सेक्टरमा काम गरेँ, धेरै स्ट्रगल गरेँ। अनि लाइक धेरै कुरामा धेरै रिजनहरूले गर्दाखेरि चाहिँ अब हेपिएँ पनि होइन, ह्युमिलेट पनि गरेँ मान्छेहरूले।
या,
अनि त्यो सबै कुरा देख्दै देख्दै आएर चाहिँ अनि अहिले बल्ल अनि अहिले अलिकति स्टेबल भएछु जस्तो लागिरहेको छ होइन। अनि +2 सकिने बित्तिकैदेखि नै म इन्डिपेन्डेन्ट हो।
ओके,
+2 सकेबाट नै, +2 भन्दा अगाडिबाट नै म सानोतिनो कामहरू गरिरहेको थिएँ है। अनि त्यसपछिबाट नै चाहिँ मैले सबै कुरा आफैले गर्न थालेको हो क्या, सबै आफै गरिरहेको छु। त्यही भएर एकदमै छुट्टै बसिरहेको छु, आफैमा इन्डिपेन्डेन्ट छु होइन, इन्डिपेन्डेन्ट भएर बसिरहेको छु। अनि कसैको अन्डरमा बसेको छैन। लाइक फ्यामिलीबाट पनि सपोर्ट थिएन त्यो कुराहरूको लागि कि तैँले यस्तै गर्नुपर्छ भन्ने। लाइक अब मैले गरिरहेको कुराहरूमा सपोर्ट थिएन क्या, फ्यामिलीबाट पनि कतैबाट पनि सपोर्ट थिएन। त्यही पनि कसैको कुरा पनि नमानी नमानिकन चाहिँ म एक्लै हिँडिरहेको छु नि त। त्यही भएर पनि म पछि पनि मलाई चाहिँ बिचमा बाधा नआओस् भन्ने लाग्छ क्या मलाई। लाइक बिहे गरिसकेपछि पनि मैले कुनै कुरा गर्न चाहिरहेको छु भने त्यसमा बिचमा हस्बेन्डले, हस्बेन्डको फ्यामिलीले कसैले पनि इन्टरफियर नगरोस् भन्ने म चाहन्छु।
okay, ओके. सो तपाईँको फ्यामिली, तपाईँको प्यारेन्ट्सहरू कतिको एजुकेटेड हुनुहुन्थ्यो?
Like they are not that educated के, they are not that educated.
That educated है। That's why your thinking are like that only है। तपाईँले अहिलेसम्म मतलब केही दुःखहरू पाउनु भएको छ नि, धेरै कुराहरू, अब्सट्याकल्सहरू, त्यो कारणले तपाईँ सोचिराख्नु भएको छ म आफ्नो पार्टनरको घरमा गयो भने मलाई त्यस्तै ट्रिट पाउँछु कि भन्ने कुराको डर।
No, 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 no. अब एजुकेसन भन्नको कारणले म मेरो पेरेन्ट्सको एजुकेसनलाई चाहिँ कुन बेसमा भनौँ, उहाँले धेरै पढ्नु त भएको छैन होइन, तर उहाँले अब मान्छेलाई कसरी ट्रिट गर्नुपर्छ होइन। हाम्रो पनि भाउजू हुनुहुन्छ, मेरो घरमा पनि भाउजू हुनुहुन्छ, एज अ बुहारी आउनु भएको छ होइन। उहाँलाई कसरी ट्रिट गर्नुपर्ने हो होइन, छोरीलाई कसरी ट्रिट गर्ने, बुहारीलाई, छोरालाई, अनि लाइक वरिपरिका मान्छेहरूलाई, आफ्नो सराउन्डमा भएको मान्छेहरूलाई कसरी ट्रिट गर्नुपर्ने, कसरी बोल्नुपर्ने। पढाइमा स्कुल लेभलको एजुकेसन नभए पनि होइन, स्कुलको एजुकेसन अलिअलि छ होइन, त्यस्तो धेरै भास्ट लेभलमा एजुकेसन नभए पनि एउटा कम्युनिटीमा चाहिने जुन मान्छेलाई जुन गर्नुपर्ने ट्रिटमेन्टहरू हुन्छ नि, त्यो कुराको चाहिँ उहाँहरूलाई एजुकेसन छ। तर मलाई लिएर चाहिँ लाइक हुन्छ नि त, फ्यामिलीमा अलिकति आफ्नो छोरछोरी टाढा गएर एक्लै स्ट्रगल नगरिदियोस् होइन, एक्लै स्ट्रगल नगरिदियोस्, काम नगरिदियोस्, घरमै आफूसँगै बसोस्, दुःख सुख आफूसँगै बसेर फेस गरोस् भन्ने त्यस्तो टाइपको छ हाम्रो घरमा चाहिँ होइन।
ओके, त्यस्तो
बट म चाहिँ एकदमै के पहिल्यैदेखि त अन्डरमा बस्न नखोज्ने अनि आफ्नो मर्जीले चल्न खोज्ने होइन, अनि त्यस्तो टाइपको मान्छे भएर चाहिँ म चाहिँ पहिल्यैदेखि चाहिँ लाइक टाढा बसेँ कि।
टाढा बस्नु। ओके, मेरो फ्यामिलीमा के छ भनेपछि मेरो मम्मी बुवा एजुकेटेड हुनुहुन्छ है। मेरो बुवा रिटायर हेड मास्टर हुनुहुन्छ अहिले, अनि मम्मी हाउसवाइफै हुनुहुन्छ, तर she is educated, she completed +2 है। अनि उहाँहरूले के चाहनुहुन्छ भनेपछि एजुकेसनमा केही पनि ब्यारियर नहोस्, जहाँसम्म उहाँहरूले एजुकेसनलाई धेरै नै प्रायोरिटी दिनुहुन्छ। सकेसम्म या छोरी होस् या बुहारी होस् या छोरा होस् होइन, जति सक्छ त्यति पढोस् भन्ने चाहनुहुन्छ। त्यस्तो मेरो फ्यामिली छ।
ओके, एजुकेसनलाई प्रायोरिटी दिनुहुन्छ भनेर भन्नुभयो होइन। मेरो पनि थिङ्किङ छ कि अब लाइक नेपालमा पनि गर्न त गरिरहेको छु मैले, तर but I want to explore foreign countries too के होइन। अरू कन्ट्रिजहरू पनि मलाई एक्सप्लोर गर्नु छ कि त्यहाँको रहन सहन कस्तो छ होइन, त्यहाँको एजुकेसन कस्तो छ। लाइक एजुकेसनको बारेमा चाहिँ एज अ कन्सल्टेन्ट होइन, म पहिला त कन्सल्टेन्सीमा काम गरेको हुनाले अब फरेन एजुकेसनको बारेमा पनि मलाई थाहा त छ, but I want to like त्यो प्र्याक्टिकली चाहिँ म लिन चाहन्छु क्या। प्र्याक्टिकली चाहिँ म त्यो कुराहरूलाई चाहिँ म अब्जर्भ गर्न चाहन्छु, म सिक्न चाहन्छु होइन। I want to learn. अनि त्यही भएर चाहिँ म आफ्टर लाइक अब यो ब्याचलर्स सक्यो मेरो, सक्न त सक्यो, बट रिजल्ट आइसकेको छैन। अनि आफ्टर the bachelor म चाहिँ मास्टर्सको लागि अब्रोड स्टडीको लागि जान चाहिँ ट्राई गरिरहेको छु। एन्ड ब्याचलर पछि मास्टर्सको लागि you can take the dependent with you.
ओके,
अनि हजुरको चाहिँ के छ, हजुर मसँग डिपेन्डेन्टमा जान रेडी हुनुहुन्छ?
नो नो, त्यस्तो डिपेन्डेन्टमा जाने त मेरो एम र प्लानिङ केही छैन है। मलाई नेपालमै नेपालको जनताहरूलाई सर्भ गर्ने विचार छ है।
ओके,
है, अब स्टडीको लागि तपाईँ गइराख्नु भएको छ भने you're welcome होइन, तपाईँ जान सक्नुहुन्छ। त्यसमा मेरो केही पनि त्यस्तो होइन जान पाउँदैन त्यस्तो भन्न सक्दिनँ, because you have your own rights. तपाईँले पढ्ने अधिकार छ, बाहिर गएर होस् या नेपालमा, तपाईँको चोइस हो।
तर बाहिर गएपछि पनि मलाई त मेरो हस्बेन्ड त साथमा चाहियो नि त।
ओके, त्यो सो त्यस्तो त ओके, सो त्यस्तो
म त हस्बेन्ड बिना बाँच्नै सक्दिनँ। हो के, एकचोटि कोहीसँग म अट्याच भइसकेपछि त म त एकदमै त्यो भित्रैदेखि खतरा माया गर्ने मान्छे हो नि त। अनि मेरो माया गर्ने मान्छे नै अनि मसँग हुनुहुन्न, अनि यता बस्छु भन्नुभएको छ, मलाई एक्लै छोडिदिन्छु भन्नुभएको छ।
ओ
अनि
त्यसो भए नेपालमै पढ्न सकिन्छ नि त, नेपालमै धेरै राम्रो राम्रो कलेज छ।
होइन, मलाई विदेशको एक्सप्लोर गर्नु छ, मलाई बाहिर पढ्नु मन छ।
त्यसो भए अब त्यसो भए
बाहिरको एजुकेसन मलाई प्र्याक्टिकल, थ्योरिटिकल भन्दाखेरि पनि प्र्याक्टिकल एजुकेसनलाई बाहिर बढी फोकस गरिन्छ। मलाई त्यो पढ्नु छ के, मलाई त्यो सिक्नु छ।
ओके, नेपालमा पनि धेरै राम्रो राम्रो कलेजहरू छ त, त्यस्तो प्र्याक्टिकललाई प्रायोरिटी दिने त्यस्तो धेरै छ नि त कलेज।
नो नो नो, म त्यो अहिले त भइरह होला होइन, but I want to like explore abroad के म जान चाहन्छु।
ओके, सो होइन,
अनि म चाहिँ आफ्नो हस्बेन्डसँगै गएर चाहिँ त्यहाँ मलाई सपोर्ट गर्ने साथ। त्यसो भए त हस्बेन्ड बनाएकै के काम त नि? म कुनै ठाउँमा नयाँ ठाउँमा जाँदैछु, म पढिरहेको छु, नयाँ ठाउँमा गएर मेरो नयाँ स्ट्रगल स्टार्ट हुन्छ, नयाँ लाइफ स्टार्ट हुन्छ होइन। अनि त्यो नयाँ स्ट्रगलमा नयाँ लाइफमा मलाई सपोर्ट गर्ने हस्बेन्ड नै मेरो साथमा छैन भने त उहाँलाई, उहाँ जस्तो मान्छेलाई चुज गरेर के काम भयो त?
ओ अब यस्तो छ, तपाईँ हस्बेन्डलाई नै लग्छु आफूसँगै राख्छु भन्ने हिसाबले त अब त्यस्तो सकिँदैन है। तर केही समयको लागि गएर ठिक छ, आउने जाने हुन्छ, त्यस्तो गर्न सकिन्छ। बट अब त्यहाँ नै गएर बसोस् मसँग भन्ने कुरा त गर्न सकिँदैन।
त्यसरी त खै मलाई त त्यसरी त रिलेसनसिप चल्छ जस्तो लाग्दैन, साँच्चै हो।
ओके, सो त्यस
एउटा म्यारिड पर्सन भइसकेपछि होइन, अहिले पनि देखिरहेको हुन्छ कति बुढा बाहिर कि त बुढी बाहिर होइन, अनि बुढी यता मस्ती गर्दै बुढा यता त्यस्तो त्यस्तो टाइपको त्यस्तो थियो।
ओके,
लाइक एकचोटि उस भइसकेर होइन, अब छुटेपछि अब मान्छेको मन भड्किन सक्छ, जे नि हुनसक्छ होइन।
हो, एक्ज्याक्टली।
त्यो कुरामा चाहिँ मलाई अलिक ट्रस्ट इस्यु छ क्या। मैले पहिल्यैदेखि भन्दै आइरहेको छु कि मलाई एकदम ट्रस्ट इस्यु छ है।
ओके, ट्रस्ट ब्रेक भएको छ धेरै।
त्यही भएर म चाहन्छु कि म बाहिर छु भने मलाई सपोर्ट गर्नको लागि र मेरो साथमा चाहिँ मेरो हस्बेन्ड हुनु पर्यो।
ओके, सो त्यो ट्रस्ट इस्युको कारणले तपाईँ चाहिराख्नु भएको छ है।
ट्रस्ट इस्युको कारणले मात्र होइन, ट्रस्ट इस्यु त हुन्छ होइन, अब एउटा माया गरेको मान्छेमा त अलिकति अब मायामा शङ्का पनि हुन्छ हुन त होइन, बट त्यो शङ्का भन्दाखेरि पनि म कुनै नयाँ ठाउँमा स्ट्रगल गरिरहेको छु भने एक्लै किन गर्नु, मेरो हस्बेन्ड पनि आउनु पर्यो। सबै कुरामा साथ दिने भनेर बाचा गरेर बिहे गरेपछि त त्यो ठाउँमा हस्बेन्ड पनि हुनु पर्यो नि त
अब त्यो ठाउँमा तपाईँ आफ्नो हस्बेन्डलाई लगेर के गर्नुहुन्छ त्यहाँ, के राख्नुहुन्छ?
सपोर्ट गर्नको लागि।
तपाईँ त पढ्नुहुन्छ, तपाईँको हस्बेन्डले के गर्छ त्यहाँ?
कस्तो के गर्छ हस्बेन्डले त सपोर्ट गर्छ,
के सपोर्ट गर्छ? खाना पकाएर खुवाउन?
खाना पकाएर खुवाउनु पर्यो होइन, अनि कहिलेकाहीँ मसाज दिनु पर्यो वाइफलाई, अनि त्यसपछि फिजिकल्ली सेटिस्फाइड गराउनु पर्यो, इमोसनल्ली ब्रेकडाउन हुन्छ मान्छेलाई होइन।
ओके,
बाहिर अर्काको ठाउँमा गइरहेको छ, सबै नयाँ छुट्टै छुट्टै कन्ट्रीको मान्छेहरू भेटिरहेको छ, नयाँ ठाउँमा काम खोजिरहेको छ, नयाँ ठाउँमा काम गरिरहेको छ, धेरै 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 मेन्टल्ली ब्रेकडाउन हुन्छ त्यस ठाउँमा, इमोसनली ब्रेकडाउन हुन्छ।
हो,
त्यति बेला इमोसनल मेन्टल सपोर्ट पनि त चाहियो नि त। त्यति बेला कसलाई खोज्न जाने, कहाँ कसको हस्बेन्ड खोज्न जाने त्यति बेला, आफ्नो हस्बेन्ड हुँदा हुँदा।
ओके ओके, यो पनि एउटा गम्भीर कुरा नै हो है, एकदम गम्भीर कुरा हो यो।
एकदम हजुर, त्यसमा अब हजुर सक्नुहुन्न भने त
अब यस्तो छ, अब तपाईँले आफ्नो पार्टनरलाई माया गर्नुहुन्छ भनेपछि त you will stay with your partner in Nepal only है। त्यसरी त अब पार्टनरले होइन उता म आउन सक्दिनँ, मेरो सिचुएसन यस्तो छ भनिरहेछ भने तपाईँले पनि त बुझ्नुपर्छ नि त उहाँको कुरा।
अब हजुरले भन्नुभयो अब पार्टनरलाई माया गर्यो भने नेपालमै पनि बस्न सक्छ भनेर होइन। अब हजुरको ड्रिम चाहिँ नेपालमा बस्ने रहेछ होइन, अनि मेरो ड्रिम चाहिँ अब्रोड जाने एक्सप्लोर गर्ने हो नि त। अनि if you can't sacrifice your dream how could I, म चाहिँ कसरी आफ्नो ड्रिम सेक्रिफाइस गरेर बस्न सक्छु त?
होइन, मैले मतलब मैले तपाईँको ड्रिम नै सेक्रिफाई गर्नु भन्ने खोजे होइन नि त।
मेरो ड्रिम नै त्यही हो, बट लाइक
अब तपाईँ पढ्न गइराख्नु भएको छ, त्यहाँनिर पढ्न गइराख्नु भएको छ।
मेरो ड्रिम मेरो त्यो ड्रिममा मेरो आफ्टर म्यारिज मेरो सबै कुरामा हस्बेन्ड इन्क्लुड हुन्छ, सबै कुरामा, each and everything, each and every कुरामा मेरो हस्बेन्ड चाहिँ इन्क्लुड हुनु पर्यो।
ओके ओके,
त्यहाँ चाहिँ म एक्लै केही पनि हुँदैन, दो जिसमें एक जान भने जस्तै।
हो, दो जिस्म एक जान है।
हजुर एकदम।
अब त्यस्तो छ भनेपछि है, अब म त त्यस्तो अब तपाईँ उता पढिराख्नु भएको छ, अब 4 इयर्स या 3 इयर्सको मास्टर्स 3 इयर्सको हुन्छ होइन भनेपछि
विदेशमा मास्टर्स चाहिँ 1.5।
अब 1.5 इयर्स छ भनेपछि अब त्यहाँ गएर अब 1.5 इयर नै बस्ने त गर्न सकिँदैन। इनकेस म मेरो ठाउँमा आउने जाने त हुन सक्छ है, तर त्यहाँ गएर अब सँगै बस्न सकिँदैन त्यति त। अब तपाईँले अन्डरस्ट्यान्ड गर्नुभयो भने ठिक छ, अदरवाइज केही भन्न सकिँदैन त्यसमा, किनभने मलाई नेपालमै बस्नु छ, नेपालमै सर्भ गर्नु छ।
ओके, मलाई पनि सधैँभरिको लागि, लाइफ टाइमभरिको लागि बाहिरै गएर बस्नुपर्छ भन्ने त्यस्तो छैन मेरो लागि पनि, बट एउटा एक्सप्लोर आफ्नो इच्छा हुन्छ नि त, त्यहाँको अब कति हुन्छ मेरो एजुकेसन होइन, कति कति टाइमलाई हुन्छ त्यति, त्यो अब सर्टेन टाइमको लागि म बसेर अनि म फर्केर त मलाई पनि नेपालै आउने हो, म जन्मेको त यहीँ हो, गर्नु त मलाई यहीँ नै छ होइन।
या
सधैँभरि अर्काको कन्ट्रीमा गएर त्यो बस्न सक्दिनँ म पनि।
बस्न सकिँदैन।
त्यही भएर मलाई चाहिँ सर्टेन टाइमको लागि चाहिँ अब गएर पढाइ एजुकेसनको लागि मलाई जानु
अब सर्टेन टाइमको लागि त यस्तो छ, मेरो सोच के छ भनेपछि होइन, मेरो मतलब पार्टनर भइसकेपछि, लाइक मेरो बिहेपछि मेरो पार्टनर भइसकेपछि मलाई वर्ल्ड टुर गराउने र गर्ने प्लान छ है। मेरो थिङ्किङ, मेरो थट्सहरू छ, लाइक मलाई मालदिभ्समा 2 मन्थ बस्नु छ है, सिङ्गापुरमा 1 मन्थ, त्यसरी गरेर मेरो प्लानिङहरू छ। तर त्यसरी गर्न सकिन्छ। अनि तपाईँको विचार लाइक गएर त्यहाँ 1.5 वर्ष वा जति वर्षको कोर्स हुन्छ त्यो त्यति बस्ने भन्ने हिसाबले त म इम्पोसिबल छ, त्यस्तो गर्न सकिँदैन। आउने जाने हुन सक्छ, तर त्यसरी सँगै बस्ने नै हुन सक्दैन। आफ्नो कामधाम छोडेर त्यसरी बस्न सकिँदैन।
ठिकै छ। अब त्यहाँ पनि अब लाइक लट्स अफ अपर्च्युनिटी हुन्छ होइन, बाहिर पनि अब त्यो अपर्च्युनिटिजहरू हुन्छ, बाहिर पनि हजुरले धेरै कुरा लर्न गर्न सक्नुहुन्छ। अनि स्टिल तपाईँ जानु खोज्नुहुन्न भने चाहिँ अब हाम्रो कुरा खास नै मिला जस्तो चाहिँ लागेन।
Yeah, no, actually we are here for date है। हामी एकअर्कालाई बुझ्नै आएको छौँ।
अब पछि गएर चाहिँ होइन, अब हामी दुवैजना काम गर्छौँ होइन, तपाईँ पनि अब वर्कहलिक पर्सन हुनुहुन्छ अनि म पनि त्यस्तै छु है। अनि दुवैजना काम गर्छ, तर म चाहिँ लाइक मेरो फ्यामिलीलाई पनि सपोर्ट गर्न चाहन्छु कि इभन बिहे भइसकेपछि पनि।
यो एक्ज्याक्टली सपोर्ट गर्नुपर्छ, किनभने म अलरेडी भनिसकेको छु, मेरो पार्टनर जो हुन्छ होइन, उसको मम्मी बुवालाई पनि म आफ्नो मम्मी बुवा जस्तै ट्रिट गर्छु है।
भनेपछि लाइक हामी चाहिँ अब हाम्रो इन्कम सोर्सबाट चाहिँ हामी कुनै पार्ट चाहिँ हामी आफ्नो प्यारेन्ट्सलाई पनि दिन सक्छौँ, लाइक म मेरो साइडकोलाई पनि दिन सक्छु।
त्यसमा yeah, exactly, yeah, exactly. त्यसमा मेरो त्यस्तो केही रोकावटहरू छैन है, किनभने मेरो पार्टनरको प्यारेन्ट्स पनि मेरो प्यारेन्ट्स नै हो।
गुड, ओके, या
मेरो सोच नै त्यस्तै छ है।
ठिक छ। ओके, अहिले हजुर अब डेट त बस्नुभयो होला नि त होइन, ब्लाइन्ड डेटमा आएपछि डेट नै बस्नु भएन कि?
होइन, डेट त बस्या हो। अब ब्लाइन्ड डेटमा आउनु भनेकै डेट बस्नको लागि हो, आफ्नो पार्टनर बुझ्नलाई।
मभन्दा लाइक प्रिभियस पनि त हुनुहुन्थ्यो होला नि त, कस्तो थियो, कस्तो कस्तो भयो, पोजिटिभ भयो कि कस्तो भयो?
या, प्रिभियस पनि हुनुहुन्थ्यो। पोजिटिभ भन्दा पनि उहाँसँग पनि राम्रै भयो। मैले उहाँलाई पनि बुझ्न कोसिस गरेँ र अब आउने पार्टनर, आउने डेटमा सबैजनालाई बुझ्ने कोसिस गर्छु।
के ओके, सो कमिटमेन्ट त दिइहाल्नु भएको छैन?
त्यसपछि अब नो, मैले कसैलाई कमिटमेन्ट त्यस्तो त दिएको छैन, न दिन मिल्छ मैले, किनभने एउटा कुनै स्पेसल दिन आउँछ जुन दिनमा हाम्रो प्रोटोकल, यो ब्लाइन्ड डेटको प्रोटोकल अनुसार होइन, सेलेक्सन गर्नुपर्ने हुनसक्छ त्यति बेला।
हजुर, ओके, या
त्योभन्दा अगाडि त हामीले सबैलाई बुझ्नुपर्छ, मलाई जस्तो लाग्छ।
मलाई पनि त्यस्तै लाग्छ।
सो तपाईँको
लाइक मसँग चाहिँ तपाईँको एकदमै लाइक होइन त्यो कुनै कनेक्सन भयो भने होइन, अहिले यही डेट पछि नै कुनै कनेक्सन भयो भने चाहिँ फर्दर अरूसँग तपाईँ कस्तो खालको डेट गर्ने सोचिराख्नु भएको छ?
कस्तो खाले डेट भन्नाले what do?
Like मसँग कनेक्टेड फिल गर्नु भइरहेको छ अनि अरूसँग गएर डेट बस्दाखेरि तपाईँलाई त्यो के हुन्छ, तपाईँको त्यो मन चेन्ज हुन्छ कि?
नो, त्यस्तो छैन। अब तपाईँसँग कनेक्टेड फिल हुनु भनेको लाइक म तपाईँलाई बुझिरहेको है। अब त्यसरी त हामी
हुन त हामी दुवैजना अहिले बुझ्ने फेसमै छौँ।
बुझ, या एक्ज्याक्टली। अब यो डेट भनेको त अब लाइक प्रोटोकल अनुसार हामीले 5जना 6जनासँग डेट बस्नुपर्छ भनेपछि 5जना 6जनालाई बुझ्नुपर्छ एकअर्कालाई है। अनि त्यसपछि त हामीले सिलेक्ट गर्ने हो नि त। हो, मैले उहाँसँग कनेक्टेड फिल गरेको थिएँ, उहाँलाई नै सिलेक्ट गर्छु भन्ने हिसाबले त्यो त पछि आफै भित्रबाट आउँछ नि त एउटा है। सो अहिले नै म अब तपाईँसँग कनेक्टेड फिल गरिहालेँ, अब म अरूसँग यसरी बिहेभ गर्छु, त्यो त्यसरी मेरो नेचर छैन है। म यहाँ डेट बस्न आइरहेको छु भनेपछि सबलाई म बुझ्छु,
ओके
सबसँग राम्रै डेट गर्छु, मेरो त्यस्तो थिङ्किङ छ।
ओके, हजुरलाई कोही मान्छेलाई बुझ्न चाहिँ कति टाइममा बुझ्छु जस्तो लाग्छ क्या? अब मलाई बुझ्न हजुरलाई कति टाइम लाग्ला?
बुझ्नु भन्दा पनि लाइक अहिले हाम्रो फर्स्ट डेट छ नि त, अब त हाम्रो फर्स्ट डेट नै छ। अब यति जुन सर्टेन पिरियड अफ जुन टाइम छ हामीले एकअर्कालाई बुझ्ने होइन, यतिकै टाइम पाउँछौँ अरूलाई पनि बुझ्नलाई है। अब त्यो हाम्रो म्यानेजमेन्टले के कसरी टाइम दिनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ है।
या
अब त्यही टाइम अनुसार एउटा जुन समय आउँछ एलिमिनेसन राउन्ड या जुन होइन, त्यहाँ त हामीले अब एक न एक अर्कालाई त बुझ्नै मतलब सेलेक्ट गर्नै पर्छ एकजनालाई।
होइन? अनि त्यति बेला नै अब भन्न सकिन्छ।
त्यति बेला नै डिसाइड गर्नुहुन्छ भनेपछि एकैचोटि अब त्यति बेला को कसको दिल टुट्ने हो थाहा छैन।
या, सो अब मलाई होइन, त्यस्तो त भन्न सकिँदैन है सबको।
र मेरो त टुट्दैन होइन, हजुरले एक्सेप्ट गर्नुभयो पनि रिजेक्ट गर्नुभयो पनि अब मलाई त त्यस्तो केही फरक पर्दैन, because I am a very strong girl होइन।
Yeah, you are strong girl.
तर अरूको चाहिँ के हुन्छ थाहा छैन।
No, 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 अरूको त अब भन्दा पनि मैले पनि त बुझिरहेको छु। सायद मैले बुझ्ने, म जसलाई बुझ्छु त्यो मान्छेले मेरो हार्ट ब्रेक गरिदिन्छ कि होइन, मेबी that होइन, त्यो पनि त हुनसक्छ नि। अनि त्यही भएर त्यो केही भन्न सकिँदैन। अहिले डेट बस्नु भनेको एकअर्कालाई बुझेर बस्ने हो, पछितिर सेलेक्ट गर्ने हो।
हजुर।
सेलेक्ट गर्ने टाइम एउटा आउँछ, सेलेक्ट गर्ने हो। अनि एक दुवै पक्षबाट सिलेक्सन भयो भने अगाडि बढ्ने हो, नत्र के नै गर्न सकिन्छ र।
या अब हाम्रो त धेरै एकदम लामो कन्भर्सेसन भयो होइन, धेरै कुरा गऱ्यौँ हामीले। अनि यत्रो कुराहरू गर्दाखेरि चाहिँ हजुरलाई कस्तो लाग्यो त?
हजुर,
म अब मसँग के हजुर के हुनुहुन्छ, अब पोजिटिभ नेगेटिभ कस्तो छ अहिले?
कस्तो फिल भइरहेछ? के फिल भयो होला मलाई? तपाईँको केही गेसेस?
खै अब सायद अब हाम्रो त्यस्तो धेरै केही कुरामा त्यस्तो नबुझ्ने खालको कुराहरू पनि थिएन होइन, सबै कुरामा एउटा अन्डरस्ट्यान्डिङ लेभल थियो दुईजनाको। लाग्छ कि पोजिटिभ नै लाग्यो होला हजुरलाई?
यस्तो छ, अब तपाईँसँग कुरा गर्दाखेरि होइन, मैले के फिल गरेँ भनेपछि you're independent है। तपाईँ अब अहिलेसम्म मतलब जे गर्नुभएको छ, सेल्फ डिपेन्ड नै गर्नुभएको छ है। किनभने तपाईँले मलाई जसरी आफ्नो भित्र मनभित्रको जुन कुराहरू राख्नुभयो, मलाई यसरी म यस्तो मनपर्छ, म चाहन्छु मलाई यस्तो होस् होइन, त्यो कुराहरू भन्नाले अलिकति गट्स पनि चाहिन्छ नि त होइन।
यस, म चाहिँ एकदम के अरे ओपिनिएटिभ छु कि।
सो या, त्यो कुराहरूले म अलिकति मलाई राम्रो फिल पनि भयो है, अलिकति खुसी पनि लाग्यो कि म जो मान्छेसँग डेटमा बसिरहेको छु ऊ अलिकति आफूलाई बुझाउने खालको छ भन्ने कुरा अलिकति फिल गरेँ।
हजुर हजुर, यस्तो क्लियरली भन्छु म आफ्नो ओपिनियनहरू चाहिँ।
तर अब यसको या एक्ज्याक्टली, अब फेसमै भनिदिने है, म यस्तो छु, मलाई यस्तो चाहिन्छ भन्ने कुरा अलिकति हुन्छ नि हो, त्यसलाई अलिकति म्याच्योर भन्छ कि मान्छे।
हो, हजुर
अनि मलाई चाहिने भनेको पनि म्याच्योर टाइपकै मेरो पार्टनर होस् है, आफूले सोचेको आफूले लागेको कुरा गरोस् भन्ने हिसाबको पनि पार्टनर मलाई मनपर्छ है। त्यो कुराले गर्दाखेरि